म कक्षा 10मा पढ्छु र आज मेरो एक्जाम थियो लास्टको, धेरै राम्रो गयो, म धेरै खुसी छु।
राम्रो भयो? राम्रो भयो?
यति नै हो मेरो।
ए आज एक्जाम होइन यता भन्नु, कस्तो भयो एक्जाम भने?
एकदम राम्रो भयो, एकदम।
राम्रो भन्नाले
तपाईँको युट्युब च्यानलको नाम के हो? चलाउनुहुन्छ हजुरले?
मेरो 3-4 नै सोसियल मिडियामा आउँछ कि के अरे युट्युबमा अनि फेसबुकमा अनि टिकटकमा, इन्स्टाग्राममा।
नाम?
मैले भर्खर टिप्दा राजेश भाइब्स डेली।
ए हस्, भरे सर्च गरेर हेर्छु। यो हाल्नुहुन्छ होला नि भरे।
हुन्छ, सबै आउँछ, सबै आउँछ।
ए हस्
आज म अमरदहको लगभग यहाँ स्कुलको अनि यतातिर अमरदह बजारको सबै गर्छु कि गरिदिनु होइन।
हस् हस्।
अनि आउने अपडेटहरू जति पनि हुन्छ नि प्राय मेरै, किनभने मेरो मूल घर भनेको नि यता अमरदह सुगा बजार हो अनि यता विराटनगर पनि हो है। अब जति पनि हुन्छ के अरे अपडेटहरू यो गाउँघरकै हाम्रो भाइ बहिनीहरूको अब यस्तै यस्तै अपडेटहरू हुन्छ कि। अब यो आज जस्तै के अरे यतातिर बहिनीहरूको आयो भने फेरि भोलि पर्सि यही गाउँघरकै अपडेटहरू प्रायः देखिन्छ क्या। म चाहिँ यता बजारतिर उता सिटीतिर धेरै टाढा उता भ्लगिङ चाहिँ म गर्दिनँ। म मेरै गाउँघरको जस्तो छ जे छ त्यसैलाई मात्रै देखाउँछु। त्यसले गर्दाखेरि सब्सक्राइब गरिदिइराख्नु, आउने भिडियोहरू ओहो फन्ना उसको भिडियो आएछ भनेर थाहा होस् नोटिफिकेसनको लागि। ल धन्यवाद। दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ, म चाहिँ अब आज 15 वर्ष पछाडि यसरी के अरे स्कुलमा यसो घुम्दै फिर्दै आउँदाखेरि अब यसरी भाइ बहिनीहरूसँग राम्रो तरिकाले के अरे गफसप, अलिकति रमाइलो गफसप गर्दै, मिठो गफसप गर्दै के अरे आएको। अनि यसरी चाहिँ हाम्रै गाउँघरको, हाम्रै यो के अरे गाउँघरको बहिनीहरू सबैजना स्कुलबाट इक्जाम सकेर सबैको राम्रै भयो भन्ने कुराहरू देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ के अरे यतातिर यो चमेना गृह भनेपछि यता क्यान्टिन रहेको अवस्था, यतातिर स्कुलको यो यता क्यान्टिन देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँनिर सरहरू नास्ता खाजा खाँदै हो। अनि यहाँनिर चाहिँ के अरे यस्तो छ स्कुलको। अब खासै मैले मेरो आफ्नो विचारले भन्दाखेरि खासै धेरै चाहिँ परिवर्तन चाहिँ भएको हो, तर सुधार चाहिँ त्यो कति कुराहरूमा गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ देखिएन जस्तो लाग्छ मलाई। किनभने अलिक मेन्टेनेन्स राम्रोसँगले स्कुलको सरसफाइ। हाई बहिनी। अनि यसरी चाहिँ के अरे देखाउँ।